आज यो ढलाई गर्छौँ हामी। यो जम्मा 35 30 35 जति गर्नुपर्छ कि सोचेको छु मैले सेन्टिमिटर।
हजुर हजुर। कठिन कामहरू चाहिँ अप्ठ्यारो काम चाहिँ छिटो गरौँ भन्ने।
त्यो हो त्यो। अनि प्लस कठिन काम गरेको दिन चाहिँ यति मतलब खुसी क्या, आनन्दित होइन, प्रफुल्लित।
हजुर।
ओहो, यो त एउटा जिन्दगीमा फेरि एउटा राम्रो काम गरियो होइन। कन्टिन्यू नेपाल बस्नु थालेको पनि भयो 5-6 वर्ष, अब नजाने नै योजना छ।
5-6 वर्ष भयो। ए
अब त झन् अब हर्कबहादुरको मोहनी होइन, हर्कबहादुरको चाहिँ एउटा कमान्डर भएर हिँड्ने मैले भनिसकेपछि अब म यहाँबाट काहीँ हल्लिने मेरो होइन, म अवस्था पनि छैन, म हल्लिँदिनँ पनि। त्यहाँदेखि जोडिएको म सायद त्यहाँ उहाँसँग त्यो दिनदेखि जोडिएकोदेखि मैले अहिले व्यक्तिगत लाइफ चाहिँ मैले बिताएको छुइनँ जस्तो लाग्छ क्या।
हो, तपाईँ हरदम सँगसँगै म देखिरहेको छु।
हजुर हजुर।
अभि
उहाँ
दर्शक महानुभावहरू नमस्कार। अहिले म फेरि यो हिजो राति ढलाई भएको डेडमेन बिमको तपाईँहरूलाई यो दृश्य देखाउनको लागि आइपुगेको छु। झोलुङ्गे पुल निर्माण अभियान दार्चुलाको काठा दुम्लिङ खोलामा यहाँ देखिराख्नु भएको छ। यहाँ अब यो दक्षिणतर्फको अथवा खोला बगेको देब्रेपट्टिको यो जुन पिलर रहनेछ, टावर बन्नेछ, यो ठाउँमा डेडमेनको हिजो ढलाई भइसकेको छ। ल हेर्नुहोस् कत्रो यो भनौँ न उचाइ छ, त्यस पछाडि चौडाइ पनि छ, अत्यन्तै बलियो, जहाँ लट्ठाहरूलाई यसरी चाहिँ भित्र ढलाई गरेर भित्र नै त्यसलाई चाहिँ जाम गरिएको छ दर्शक महानुभावहरू। अब यो बलियो, अत्यन्तै बलियो ढलान भएको छ हिजो। र यतापट्टि अब यो चाहिँ टावरको लागि हो होइन, यहाँनिर अब टावर ठडाउनको लागि अहिले यहाँनिर सेटिङ गर्दै हुनुहुन्छ इन्जिनियर डमर लिम्बू आफै हुनुहुन्छ, हाम्रो धन वनेम दाई हुनुहुन्छ, यता हाम्रो स्थानीय यहाँनिर मिस्त्री हुनुहुन्छ, त्यसै गरी हाम्रो अरू श्रमदाता ज्यूहरू सहित चारजना मिलेर यसलाई सेटिङ मिलाउँदै हुनुहुन्छ। र योभन्दा अगाडि यो जुन लट्ठाहरू छ, यो लट्ठाहरूलाई चाहिँ यहाँनिर यसरी भनौँ न छुट्याउने काम पनि उहाँहरूले वारिपारी छुट्याउने काम गरिसक्नु भएको छ। भोलि लट्ठालाई तन्काउँदाखेरि त्यो एकअर्कामा त्यो नबादियोस् भनेर यहाँ पर पारिपट्टि पनि उता चाहिँ यो टावर ठडाइसकिएको छ दर्शक महानुभावहरू। त्यहाँ डेडमेनको चाहिँ ढलान हुन बाँकी नै छ, अब केही समय पछाडि ढलान हुनेछ। र यो चाहिँ अहिले यहाँ देखिराख्नु भएको छ हाम्रा इन्जिनियर मिस्त्रीहरू श्रमदाताज्यूहरू सेटिङ गर्दै हुनुहुन्छ यो टावरको ढलाइको लागि अथवा टावर उठाउनको लागि।
ठोकौँ न, खाडो छैन नि त सर। अनि गुड गुड, थोरै ठुलो बनाउँदा पनि केही फरक पर्दैन। ए हुन्छ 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 हुन्छ, ठिक छ। ल अलिक भित्तामा ठोक्नु सर।
हजुर। टप नाप्ने, टप नाप्ने, टप नाप्ने पहिला।
यो हल्लियो कि अर्को काठ युज गरौँ होला
होइन भएन अहिले त्यो ठिक छ होइन?
एउटा।
हो ल।
अब यहाँबाट हामीले यता गाँसौँ कि अनि क्लियर कभर त्यही हाम्रो कति राखेको थियो हाम्रो, कति सेन्टिमिटर छ त्यो?
यसले अलिकति उता खेल्नु पऱ्यो रहेछ दुईजना।
2 इन्च छ, 2 इन्च छ सर। भरे ठेलौँ ल, भरे ठेलौँ ल त्यो।
यो अलि थोरै हिर्काउनु त थोरै अझै थोरै हिर्काउनु,
ल खै भयो,
अझै अझै थोरै, अझै थोरै, यो भयो ल
ल यो पनि ठेल्ने बेला हो।
अलिकति। हजुर, भयो भयो, ठ्याक्कै ठ्याक्कै ल होइन, टाइट है।
2 इन्च छ। ल अनि यतापट्टि कुचिदिउँ, यतापट्टि गाँसौँ,
ल अहिले खाना ब्रेकभन्दा अगाडिको यो बिहानको समयमा उहाँहरूले यहाँ सेटिङको काम गरिराख्नु भएको छ।
फेरि हल्लाइदिन्छ होला त्यो। यहाँ टेका लगाउँ है ल।
के गरिँदैछ दाइ आज बिहान के के काम भयो दाजु?
बिहान अनि यो लट्ठा यता थियो, पन्साइयो, यता टाङ्यो, बुलडग ग्रिपले कसियो, त्यो पन्साइयो, तलको यता ल्याइयो, उ त्यहाँ माथि ढुङ्गामाथि त्यो रड केबुलहरू त्यसलाई यता पन्साइयो, यता कसियो, त्यसलाई कसियो होइन।
हजुर हजुर अँ हजुर
अनि एबिसी र 1 2 3 नम्बरहरू त्यसरी लगाइयो।
हजुर छुट्याइयो।
अनि यहाँ गरियो, यहाँ सरसफाइ गरियो, त्यही छ।
हजुर
अनि बाँकी कोही बालुवाहरू कलेक्सन गर्ने कामहरू भइरहेछ,
अनि कति बज्यो अरे भात पाएको
हजुर
कोहीले गिटी कुटिरहेछ होइन, त्यस्तो त्यस्तो छ।
हजुर। अबको काम भनेको यो यहाँ टावर भनौँ न होइन, टावर उठाउने काम हुन्छ।
यो वाल ऊ त्यो पारी जस्तै बनाउने हो, टावर, लिम वाल टावरहरू बनाउने त्यही छ।
हजुर यो चाहिँ आज हुन्छ अथवा भोलि?
आज यो ढलाई गर्छौँ हामी। यो जम्मा 35 30 35 जति गर्नुपर्छ कि सोचेको छु मैले सेन्टिमिटर माथि ढलाई।
हजुर हजुर हजुर
अनि त्यो भएपछि पछाडि चाहिँ यिनीहरू सेटिङ हुँदै गर्छ, अनि यताबाट वाल सुरु गर्दा भइहाल्छ नि निकालेर।
हजुर
त्यो छ।
ओके।
कति जति
जस्तो यो हामीले जुन 1 2 3 र एबिसी गऱ्यौँ नि दाजु, यो लट्ठालाई
त्यो खुकुरी कहाँबाट ल्याएर ल्याएको थियो तिमीले? कहाँबाट ल्यायो? ए उताबाट ल्याएको थियो त, ल्याएर त्यो हराउँछ खुकुरी मेरो के त्यो कसैको जिम्मा दिएछ तिमी लगाउनु जानु।
त्यो चाहिँ पछि तन्काउँदाखेरि एकअर्कामा नबेरियोस् भनेर हो।
पारिपट्टि नि चिन्नु पर्यो नि त,
हजुर।
भयो अब काट, अब पारी चाहिँ जहाँ बरु गर्नु पऱ्यो, भइसक्यो होइन।
यताको छेउको कति नम्बर हो, अलिक अर्तिर कति नम्बर हो, अलिक अर्तिर कति नम्बर हो, अनि
यो त जुगाड भइहाल्छ नि
ए
यता छेउको कति नम्बर हो, यता छेउको कति नम्बर हो, अनि यता छेउको कति नम्बर।
क्या, त्यत्रो घुरिलो
ओके।
धन सर, धन सर।
मेरो हो कि
ल दर्शक महानुभावहरू, आज बिहान उहाँहरूले यहाँ सफाइ गर्नेदेखि लिएर यो लट्ठा यहाँ बिचमा ढुङ्गाले हिजो राखिएको थियो त्यसलाई यसरी छुट्याएर यो ग्रिपहरू लगाउनु भएको रहेछ। यसरी यहाँ तपाईँलाई म देखाउँदैछु यसरी होइन, यो नम्बरिङ गरी यसको नम्बरहरू पनि छ यहाँनिर हामी देख्न सक्छौँ। यो 3 नम्बर भनेर लेखिएको छ होइन। यसरी उहाँहरूले चाहिँ छुटाउने काम गर्नुभएछ। यो पारीसम्म नै कन्टिन्यू। हाम्रो यो धन वनेम दाईको हालत यस्तो छ, श्रमदाताहरूको अवस्था। हिजो जति उहाँहरू काम गर्नुभएको थियो उहाँहरूको सबैको कपडा, त्यस पछाडि जुत्ताहरू सबै यो मसलाहरू लागेर होइन काम नलाग्ने जस्तै अवस्थामा हुनुहुन्थ्यो। तथापि उहाँहरूलाई त्यसको कुनै परवाह छैन। श्रमदान गर्न पाउनु नै उहाँहरूलाई चाहिँ एकदमै ठुलो गर्व अथवा त्यो ठुलो उहाँहरूलाई चाहिँ महत्त्वपूर्ण त्यो एउटा इतिहास बनाउने काम भएको हुनाले उहाँहरूलाई ती कुराहरूको आफ्नो शरीरको पनि मतलब छैन, जुत्ता कपडाको मतलब छैन होइन। निरन्तर उहाँहरूलाई श्रमदान गर्नमा चाहिँ उहाँहरूले आफूलाई गर्व अनुभूति गर्नुहुन्छ। दर्शक महानुभावहरू, छुटाउन अझै बाँकी छ दाजु यहाँ?
उयो लट्ठालाई त्यो डिभाइड गर्ने भने क्या, त्यो तिनवटाको छ नि त, तपाईँको उता साइडमा तिनवटा, यता साइडमा तिनवटा,
हजुर। ओहो, छुटाएरै तानेको होइन?
दुईवटा मुनि दुई एउटा माथि होइन, एउटा उयो रहेछ, उयो फाल्टो देख्नु भएको छ नि।
हजुर। ए यो माथिको?
हजुर हजुर, उता दुईवटा मात्रै झन्डिरहेको छ नि तल, त्यो एउटा उता पारिदिएपछि दुईवटा र यता र यता हुन्छ
हजुर हजुर हजुर। ए हजुर। तपाईँको हिजोको अवस्था त दाइ निकै दृश्य त होइन, त्यो जुत्तादेखि लिएर खुट्टा पनि एकदमै कारुणिक कारुणिक जस्तो देखियो त।
होइन। त्यो वास्तवमा अरू यसरी देखिँदा मात्रै हो होइन, म साँच्चै मनैदेखि भन्छु कि जुन दिन गाह्रो काम भन्छ नि अरू देखिँदाखेरि त्यो दिन चाहिँ म यति हर्षित हुन्छु कि त्यो गर्ने पनि कहिले आउँछ त्यो क्षण जस्तै हुन्छ होइन।
हजुर हजुर हजुर।
जस्तै हामीलाई थाहा हुन्छ नि अब फेरि अब अर्को एउटा डेडमेन्ट बाँकी छ पारिपट्टिको, अब त्यो कहिले गर्ने जस्तै क्या, कहिले गर्नु जस्तै भइसकेको छ है।
हो हो। कठिन कामहरू चाहिँ, अप्ठ्यारो काम चाहिँ छिटो गरौँ भन्ने।
त्यो हो त्यो। अनि प्लस कठिन काम गरेको दिन चाहिँ यति मतलब खुसी क्या, आनन्दित होइन, प्रफुल्लित हो, एउटा जिन्दगीमा फेरि एउटा राम्रो काम गरियो होइन, एउटा समाज र देशको लागि भन्ने भएर होला कि म सायद त्यो हिजो हुन त देख्दा चाहिँ त्यसो देखियो अरूले देख्दा, तर एज अ म पर्सन चाहिँ त्यो मलाई चाहिँ त्यो फिलै नभएको क्या त्यस्तो साँच्चै भनेर है।
हजुर। हजुर। हो।
हिजो मैले त्यो अरूलाई पनि जिस्काएँ।
तपाईँको त्यो खुट्टा पनि हेऱ्यो, जुत्ता खोलिसके पछाडिको त्यो एकदमै है वर्षौँदेखिको चाहिँ त्यो कुजिएको जस्तो क्या खुट्टाहरू, त्यो हिजो त्यो मसलाको कारणले हो नि त, पानीमा ग्याज ग्याज थियो, मसलाले पनि खायो होइन, जुत्ता काम नलाग्ने भयो होला।
हजुर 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 हो हजुर। त्यसलाई मैले धोएर राखेको छु, आज रातभरि भिजाएको थिएँ, आज बिहान धोएको छु।
हजुर हजुर।
त्यो चाहिँ यस्तो भएको तपाईँको कस्तो भने हिजो हामीले एकदमै त्यो काम सक्नै पर्ने होइन, एउटा प्रेसर पनि, अर्को पानी पनि परिदियो र त्यो भित्र चाहिँ पुरै अब जाली तपाईँको फलामको जाली भएको हुनाले त्यो हामीले कुनै पनि स्टुलहरू इन्स्ट्रुमेन्ट पनि युज गर्नु पनि अलिक अप्ठ्यारो हुने क्या।
हजुर। हो।
अनि त्यहाँबाट चाहिँ बरु हात खुट्टै जस्तै सजिलो हुन्छ नि त होइन चलाउन, अनि त्यो खुट्टाले नै गर्दाखेरि पनि अलिकति त्यस्तो भएको।
हो। र पनि तपाईँहरूलाई त्यसको कुनै परवाह छैन नि त होइन?
पर्वाह त छैन एकदम एक रत्ती पनि। मैले भने नि त्यस्तो कठिन काम गर्नु चाहिँ झन् त्यो हौसला पो आउँछ होइन, मजा आउँछ, एक प्रकारको रोमाञ्चित हुन्छ क्या भन्दा साँच्चै होला है त्यो छ।
मजा आउँछ है, हौसला आउँछ। हो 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 हो।
अनि त्यो जस तपाईँ जतिहरूले पनि देख्नु भएर त्यो नआत्तिनु होला, त्यस्तो तपाईँ यदि मनबाट तपाईँको चाहिँ आत्माबाट चाहिँ त्यो यो गर्छु भन्ने कुरो भएर आउनु भयो भने त्यो कुरो एकदमै इजी हुन्छ होइन।
श्रमदाताको रूपमा आफूलाई उभ्याइसके पछाडि त्यसको कुनै मतलबै हुन्न रहेछ होइन?
त्यसको त हो, त्यसको हो
अप्ठ्यारो छ, हात दुख्यो अथवा कपडा फोहोर भयो, जुत्ता फाट्यो, त्यसको कुनै मतलब हुँदैन नि होइन दाइ?
हो होइन, त्यो नो भन्ने कुरै हुँदैन रहेछ। म भन्छु नि, म एउटा झोलुङ्गे पुलमा हिँड्नु डराउने मान्छे, म पहिलोचोटि झोलुङ्गे पुल पनि त्यो हाम्रो श्रमपिता हर्क साम्राज्यको घर दैलो कार्यक्रममा 12 क्षेत्रदेखि होइन, 12 क्षेत्रदेखि पारिपट्टि पनि रहेछ नि त मतदाताहरू यताको, अनि त्यहाँ जाँदाखेरि चढेको होइन, त्यो पनि डराइ डराइ चढेको।
हजुर। 20 नम्बर? ए हजुर।
तर अहिले फेरि संजोग कस्तो, झोलुङ्गे पुल बनाउनु चाहिँ मेन यहाँनिर चाहिँ अब तपाईँको फिल्ड इन्चार्ज भएर आफै आउनु पऱ्यो क्या।
फिल्डको हो।
अनि त्यो सिलसिलामा मैले त्यही त भने झोलुङ्गे पुल त होइन, कति झोलुङ्गे पुल त्यो चढ्यो, तुइन पनि चढ्यो होइन।
हजुर हजुर।
यहाँ भाइले त कति कठिन हुन्छ त्यो तुइन र कति चाहिँ होइन रिस्की हुन्छ, तर त्यो दुइटै तुइन पनि चढ्यो, रातको 12 बजी पनि चढ्यौँ होइन।
हजुर, हो चढ्यो हो।
त्यो हिसाबले तपाईँले भने जस्तै जब हामी श्रमदानमा निस्किन्छौँ एउटा हर्कबहादुरको सिद्धान्त र विचारलाई फलो गर्दै होइन, त्यो सबै कुरोहरू गौण हुँदो रहेछ क्या। यो मैले त्यो अस्ति हिजो पनि भनेँ कि मेरो मिसेसलाई होइन, मेरो श्रीमतीलाई चाहिँ म एकदम thanks गर्नुहुन्छ, उहाँले मलाई बुझेर म आज यति निष्फिक्री म चाहिँ श्रमदानमा निस्किएको छु होइन। मलाई अझ 6 महिना या वर्ष दिन यता बस्नुपर्छ भने नो फिकर, किनकि मेरो श्रीमतीले मजाले मेरो घर चलाइदिनु भएको छ, मेरो परिवारलाई होइन, मेरो बालबच्चालाई स्याहार सुसार गरेर राखिदिनु भएको छ। त्यो क्रेडिट मैले जति अहिले यहाँ गर्दैछु त्यसको क्रेडिट चाहिँ म मेरो मिसेसलाई पनि दिन चाहन्छु, किनकि उहाँले मेरो घर परिवार राम्ररी सम्हालिदिएर आज म निष्फिक्री भएर होइन, मैले साँच्चै आज पहिलो दिन कुरा गर्छु, नभए मैले घरको कुरा पनि कहिले पनि गर्दिनँ होइन, किनकि त्यो खालको मलाई विश्वास छ नि त मेरो श्रीमतीप्रति। त्यो भएर यो आगामी दिनमा नि यही कुरोको म अपेक्षा गर्छु मेरो परिवार, मेरो श्रीमतीलाई। म चाहिँ एउटा मिसनमा निक्लेको भनेको छु उहाँहरूलाई होइन, यो हर्कबहादुरको मिसनमा जहाँ पनि जान सक्छ होइन, दिनरात। म चाहिँ पहिलो यो हर्कबहादुरको चाहिँ एकदमै पहिलो फर्स्ट तपाईँको चाहिँ ब्याटलको सिपाही हुन चाहन्छु क्या। हरेक अग्रपन्थ, हरेक गाह्रो कामहरू, हजुर अभियसली जो जहाँ साह्रो काम हो, धेरै दिन लाग्ने काम हो होइन, विकट ठाउँको काम होस्, त्यस्तो ठाउँमा चाहिँ मलाई नै पठाउनु भन्ने चाहिँ म सबैलाई यहीँबाट पनि भन्छु होइन।
कमान्डर अग्रपङ्क्तिमा, युद्ध मोर्चामा जो अगाडि हुन्छ नि कमान्डर होइन, त्यो हुन चाहनुहुन्छ।
त्यही भएर मलाई यो कामप्रति भने कुनै पनि त्यो हुनै हुँदैन, जति गाह्रो काम देख्दाखेरि मलाई त्यति आनन्द आउँछ।
दाइ तपाईँ पहिले चाहिँ के गर्नुहुन्थ्यो दाइ? यो श्रम अभियानमा आएदेखि तपाईँ हामी चिनजान भयो, तर तपाईँलाई मैले तपाईँको पृष्ठभूमिको बारेमा त्यति थाहा छैन, पारिवारिक होइन, तपाईँ के गर्नुहुन्थ्यो पहिले चाहिँ दाइ?
हजुर हजुर। पहिला त म धेरै पहिला 51-52 सालतिर त धरानतिरै बसेको 2-3 वर्ष।
हजुर।
त्यहाँबाट पछाडि ठ्याक्कै त्यो जुन हङकङको उयो आएपछि म हङकङ गएँ।
ए
त्यहाँबाट तपाईँको झन्डै 22-25 वर्ष त म हङकङमै काम गरेँ होइन।
तपाईँको आइडी थियो?
हजुर, आइडी उसबाट म होइन, म चाहिँ कस्तो भने उसबाट गएको हो, डिपेन्डेन्टबाट गएको, तर अहिले पर्मानेन्ट भइसकेको छ।
ए तपाईँ भनेपछि भुपु लाउरेकै छोरा, डिपेन्डेन्ट। ए हजुर हजुर।
अनि त्यता त्यो सिलसिलामा पनि धेरै जानी नजानी धेरै कन्स्ट्रक्सनमै काम गरियो क्या।
ए त्यही भएर यताको निकै अनुभव छ तपाईँलाई यता।
त्यो अहिले मलाई यहाँ साँच्चै भने एउटा वेल्डिङ मात्रै मलाई आउँदैन, त्यो चाहिँ मैले नसिकेको पनि, किनकि त्यसले धेरै आँखालाई गाह्रो हुन।
हो हो।
अदरवाइज अरू बेसिक कामहरू छ नि, कार्पेन्ट्री भयो, यो प्लम्बिङ उयसको काम हो, स्टिल फिक्सरहरू भयो होइन, अरू अरू कामहरू, यो इभन वाल पनि मैले लाउँछु क्या, तर त्यो अब त्यो फर्स्ट क्लास नभए पनि यहाँ काम चल्ने।
ए अँ
अब जस्तै अनि यो ढलानको कामहरू भयो होइन, मसलाको कति मात्राहरू, यो सबै चाहिँ आउँछ।
ए कति वर्ष हङकङ बस्नुभयो दाइ?
त्यो बस्यो 24-25 वर्ष भयो।
आम्मा।
तर अहिले मैले छोडेको अब चाहिँ मेरो चाहिँ पहिला के प्लान थियो भने म अलिकति के कुरो पनि यसो सोचेरै गर्छु क्या। त्यही बेला मेरो सुरुमा हङकङ जाँदा पनि अब म 50 वर्षसम्म चाहिँ यहाँ काम गर्छु, त्यहाँबाट चाहिँ म नेपाल फर्केर होइन सामाजिक काममै लाग्छु भनेर साँच्चै भने। तर म त्योभन्दा पनि छिटै झन्डै म 45-46 वर्षको भएपछि चाहिँ म आएको।
हजुर,
त्यहाँबाट बिचमा यसो 2-4 महिनाको लागि गएँ, तर अहिले कन्टिन्यू नेपाल बस्नु थालेको पनि भयो 5-6 वर्ष। अब नजाने नै योजना छ।
5-6 वर्ष भयो। ए
अब त झन् अब हर्कबहादुरको मोहनी होइन, हर्कबहादुरको चाहिँ एउटा कमान्डर भएर हिँड्ने मैले भनिसकेपछि अब म यहाँबाट काहीँ हल्लिने मेरो होइन, म अवस्था पनि छैन, म हल्लिँदिनँ पनि। अब त्यो त भोलि पर्सि सायद अब मैले जाँदिनँ नै होला कहिले पनि।
अब उता हङकङको सेवा सुविधा सुख सयल मोह त्याग दिनुभयो।
त्यो त मैले किनभने म अब यहाँ नजोडे भए चाहिँ अब कहिलेकाहीँ विरक्त हुन्छ, यसो जाउँ न 2-4 महिना 5 महिना भन्ने हुन्थ्यो होला।
अँ
तर अहिले त यहाँ यति दिन दिनको यहाँ हामी आवश्यक हुन्छ, जब हामी श्रमदाताले चाहिँ अब यत्रो हामीले यो गर्छौँ त्यो गर्छौँ समाज र देशको लागि भनिसकेपछि होइन। अनि मैले मेरो परिवारलाई पनि भनेको छु कि अब मैले यत्रो वर्ष परिवारको लागि मैले गरेँ होइन, अब मेरो सो इच्छाले चाहेको कुरो एउटा चाहिँ मैले अहिले यो हर्कबहादुरको पछि लागेको छु। अब म यसमै चाहिँ म होइन पछि लाग्छु। तपाईँ जबसम्म मलाई यो प्रति चाहिँ होइन लगाव भइरहेको छ, मलाई यसमा हिँड्नु दिनु भनेको छु कि उहाँहरूले पनि एकदम खुसी खुसी जानुहोस्, तपाईँ गर्नुहोस् होइन।
ए उहाँहरू चाहिँ कता हङकङतिरै हुनुहुन्छ?
होइन अहिले काठमाडौँतिर हुनुहुन्छ।
ए ए ए ओके
फेरि मेरो त्यस्तो अब छोराछोरी पढाउनुलाई काठमाडौँ बस्नु परेको, काठमाडौँ घर छ, तर म चाहिँ फेरि यता गाउँमा बस्छु, त्यो तरिका छ।
हजुर। ए गाउँमै तल हाम्रो रामधुनीमा 6मा हुनुहुन्छ।
हजुर, रामधुनी छ। हजुर,
अनि यो श्रम अभियानमा चाहिँ कहिलेदेखि जोडिनु भएको दाइ?
श्रममा म त धेरै भएको छैन, खासै भने हाम्रो यस्तो भएको थियो, म पनि गाउँमा चाहिँ अब त्यही भने विदेशबाट आएर सहर भन्दा पनि गाउँ केन्द्रितै मलाई मनपर्छ होइन। अलिकति हाम्रो गाउँको सामुदायिक वन पनि अलि लथालिङ्गै थियो, तपाईँको 8, 12-13 वर्ष चाहिँ नवीकरण नगरेर होइन लथालिङ्गै लिङ्गै त्यो चाहिँ अब सरकारीकरण गर्ने कि भन्नेहरू कुरो गर्दैछ।
हजुर।
त्यो चाहिँ अनि यो शङ्करबेली हजुर छ हजुर, पिकनिक छ अहिले, फुल फुलेर फेरि यति अहिले त्यहाँ रमाइलो छ होइन।
कुन चाहिँ सामुदायिक वन? शङ्करबेली। ए, त्यहाँ त ताल पनि ठुल्ठुलो छ नि। हो। हजुर, शिरीषहरू छ नि होइन, साह्रै राम्रो हो, म पुगेको छु।
हजुर भाइरल फुल अहिले सिजन हो।
हो हो।
अनि त्यो लथालिङ्गै भएकोले मनले मानेन, त्यहाँबाट त्यहाँनिर सबै गाउँको मान्छेलाई सम्झाइ बुझाएर म आफै अध्यक्ष अहिले पनि छु, कार्यभार दिएर आएको।
हजुर।
त्यसमा पनि जुन हाम्रो हर्क साम्पाङज्यूलाई मैले सुरुदेखि होइन फलो गरिरहेको थिएँ तपाईँ मिडियामा, सामाजिक सञ्जालमा कहिलेकाहीँ होइन उहाँलाई चाहिँ पछ्याउँदै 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 मैले उहाँसँग त त्यतिखेर नजोडे पनि मैले उहाँको सिको गरेर सामुदायिक वनमा 9-10 हजार बिरुवा रोपाएँ मैले पनि, बिना खर्चले, पैसै बिना। तर मैले चाहिँ कसो भने उपभोक्ता बोलाउने, एक भारी दाउरा दिने अनि तपाईँको 50-60वटा बिरुवा रोपाउने क्या, त्यो हिसाबले गराएर मैले पनि 9-10 हजार बिरुवा रोपाएँ।
हजुर।
यो चाहिँ तर उहाँकै सिको भनेर उहाँले त्यहाँ त्यतिखेर पुरै त्यो धरानको माथि जङ्गलतिर बिरुवा रोप्ने कामहरू भर्खर भर्खर तपाईँको श्रम संस्कृति पार्कहरू चाहिँ बनाउनेहरू गर्दै हुनुहुन्थ्यो क्या।
ए।
मेरो त्यतिखेरदेखि चाहिँ आउने धेरैपल्ट मैले जमर्को पनि गरेँ क्या, साथीभाइलाई पनि भनेको, तर म पनि आफै उतै बिजी भएकोले खास एकदमै नजिकबाट उहाँलाई चाहिँ उहाँको जब यो जेनजी आन्दोलन भएर देशमा उलटपुलट भयो, उहाँले चाहिँ एउटा पार्टी दर्ता गरेर उम्मेदवार भएपछि चाहिँ मलाई के लाग्यो भने यत्तिको मान्छेलाई चाहिँ हामीले सघाएन भने होइन हामीलाई पश्चाताप हुन्छ मलाई भन्ने कुरो भएर त्यहाँदेखि जोडिएको म सायद त्यहाँ उहाँसँग त्यो दिनदेखि जोडिएकोदेखि मैले अहिले व्यक्तिगत लाइफ चाहिँ मैले बिताएको छुइनँ जस्तो लाग्छ क्या।
ओहो, तपाईँ हरदम सँगसँगै म देखिरहेको छु, अभियानहरूमा देखिरहेको छु।
हजुर हजुर, उहाँको जहाँको कार्यक्रममा पनि अग्रपन्थीमा पुग्ने, अग्रपन्थीमा कसैले बोलाउनु पर्दैन मलाई। यहाँ कतिको कुरा छ, म यो कुरा पनि यहाँ भन्छु, मलाई बोलाएन, मलाई फोन गरेन भन्ने रिसाउनेहरू कति छ त मसँग रिसाए, म नयाँ मान्छेले झन् कसलाई बोलाउने होइन। म चाहिँ कसो भने उहाँको स्ट्याटस फलो गर्ने या त बिहानै गएर बसिराख्ने क्या, अब के भन्छ आज निर्देशन के, या त बेलुकी पनि कहिलेकाहीँ उहाँ चाहिँ 11-12 बजीसम्म पनि बस्नुहुन्थ्यो ग्रिन टीमा होइन, उहाँलाई पर्खेर बस्ने। अनि लास्टमा हामी हुन्थ्यो 5-6 जना, अनि त्यतिखेर उहाँले चाहिँ भोलि उहाँको बानी चाहिँ कस्तो भने नि अन the spot त्यो योजनाहरू बनाउने क्या। अनि चाहिँ उहाँले भोलिको योजना भन्नु त ल है भोलि यो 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 गर्ने यहाँ भन्नु, अब त्यो राति 12 बजी कसलाई कता फोन गर्ने होइन, हामी त थाहा छ, हामी चाहिँ बिहानै आउँथ्यौँ 6 बजे 5 बजे, अनि उहाँसँग कार्यक्रममा सही गर साथीहरू रिसाएर चौपट्ट, त्यो हिसाबले पनि हो। अब
त्यो चाहिँ उहाँको लयलाई समात्न सक्नु पर्यो।
हो मैले भन्छु कि हर्क साम्पाङलाई जसले चिन्छ नि त्यो मान्छे यो तपाईँको जुन यो हाम्रो यो अभियान छ यसमा जोडेर खुसी पनि हुन्छ होइन, आफूले आफूलाई प्रुभ पनि गर्नु सक्छ र 3 करोड नेपालीमा चाहिँ चिनिन्छ पनि।
हो।
तर जब हर्क साम्पाङलाई बुझ्दैन उसले चाहिँ फोन पर्खिन्छ होइन, तपाईँको चाहिँ कुनै अब एउटा चाहिँ निमन्त्रणा कार्डहरू पर्खिन थाल्यो भने चाहिँ त्यहाँ चाहिँ यो सम्भव छैन। उहाँलाई चाहिँ हामीले पहिलो स्ट्याटस फलो गर्ने हो, त्यो पनि भेटेन। उहाँलाई चाहिँ कहाँ छ उहाँको जक्सन, आज कहाँ हुनुहुन्छ त्यहाँ जाने, फलो गरेर भोलिको कार्यक्रम सेड्युल थाहा पाउने अनि आफू फलो गर्ने उहाँलाई।
दाजु, यो अस्ति तपाईँ धरान जानुभएको थियो, त्यहाँ प्रदेशको भेलामा तपाईँको पनि मैले एउटा भाषण सुनिरहेको थिएँ होइन, तपाईँले मन्तव्य पनि दिँदै हुनुहुन्थ्यो, अलिक असन्तुष्टि खालको पनि थियो, उम्मेदवार हुन चाहनुभएको तर त्यहाँ उम्मेदवारी दिन पाउनु भएन कि के हो खासमा चाहिँ?
हजुर हजुर,
र त्यो कुराले अलिकति चर्चा के पनि सुन्यो भने उहाँ त ल अब रिसाउनु भयो, अब अभियानतिर अथवा श्रम अभियानमा अथवा सङ्गठनमा बस्नुहुन्न कि भन्ने खालको पनि चर्चा।
यस्तो भएको होइन, त्यो त होइन। तर म आज यहाँ हाम्रो श्रमपिता हर्क साम्पाङज्यूकै म भाषा बोल्न चाहिरहेको छु होइन।
तर खास हजुर। हजुर।
उहाँले के भन्नुभयो चाहिँ हामी श्रमदाता इमान्दार हुनुपर्छ है। मेरो पनि त्यही कुरो हो कि त्यहाँनिर। तर मलाई साथीहरूले के अलिकति छल गर्यो भने एकजना हुनुहुन्छ, एकजना होइन उहाँ चाहिँ नाम म भन्दिनँ, उहाँ हुनुहुन्छ, उहाँले के भन्यो भने भाइ तपाईँ नै हो, म त उपाध्यक्षको आकाङ्क्षी थिएँ नि त, भाइ तपाईँ नै हो उपाध्यक्ष, मेरो तर्फबाट तपाईँ नै हो होइन, म चाहिँ अब त्यो उ गर्दिनँ, विषय मैले नाम मात्रै भनेको भन्यो। अनि मैले ढुक्क भयो नि त त्यति भए चाहिँ मैले भनेँ नि त इमान्दारी होइन, उहाँलाई विश्वास गरेँ।
हजुर हजुर
अनि हामी आकाङ्क्षित निकै थियौँ, अनि सरले बाहिर पनि पठाउनु भयो, हामीले सल्लाह गरेर मलाई चाहिँ के भने एउटा उमेरको हिसाबले पनि एउटा तपाईँको यहाँ अब दार्चुलाको यत्रो पुलमा चाहिँ दुःख गरेर गएको हिसाब सबैले के भन्नुभयो भने ल तपाईँको योगदानले गर्दा हामी तपाईँलाई चाहिँ छोडिदिन्छौँ, हामी एकजना महिला चुनिहाल्नुभयो, अब हामी चाहिँ दुईजनामा चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ भन्ने गएर हामी हलभित्र गयौँ।
हजुर।
तर अब अर्को साथीले अब मुखले चाहिँ त्यसो बोल्नुभयो, व्यवहारमा गर्नु भएन। अनि उहाँ आउनुभयो, नभए मैले उहाँले चाहिँ सुरुदेखि मैले उहाँलाई सोधि पनि राखेँ क्या, अब यदि उहाँले चाहिँ फ्याक्ट कुरो गरेको म अध्यक्षमै भेट्थेँ नि होइन, के छ हामी के कमी छ र, तपाईँ म अनि यहाँबाट त्यो तपाईँले असन्तुष्टि भन्दा पनि अनि मैले चाहिँ कमसेकम अब त्यतिखेर कस्तो भने फेरि यो 16वटा जिल्ला प्रदेश 1को, ए सरी 14वटा जिल्ला अनि पदाधिकारी 16 ए 15-16जना हुने।
14।
अनि अध्यक्षजीले के भन्नुहुन्थ्यो भने एक जिल्ला एक पदाधिकारी चाहिँ म जसरी पनि पुर्याउँछु भन्नुभएको थियो। त्यो मर्मलाई पनि मैले पनि होइन उहाँलाई साथ दिएर सुनसरीबाट चाहिँ अलरेडी सिलेक्ट भइसकेको हिसाबले म त्यहाँनिर चाहिँ अब उम्मेदवारी मतलब त्यहाँनिर फ्लोरमा टेस्ट हुनु पाइनँ।
ए ब्याक हुनुभयो नि।
नभए त मलाई विश्वास थियो, मलाई श्रमदाताहरूले मलाई भोट हाल्नुहुन्थ्यो क्या, म कन्फिडेन्स थिएँ त्यो।
ओके।
तर यो कुरामा त जुन दाइ हुनुहुन्छ उहाँले चाहिँ सुरुदेखि होइन म पछि हट्दिनँ भाइ, के हो बरु तपाईँ यताउता भनेर म अध्यक्षमै भिड्थेँ क्या, अध्यक्षमै।
ए ए ओके।
अनि यहाँ अनि मेरो त्यहाँ के कुरा हो भने फेरि मेरो योजना कस्तो थियो भने म त्यो पदाधिकारीमा चयन भएको भए चाहिँ मेरो एउटा सिङ्गल प्रस्ताव चाहिँ के थियो भने जति पनि पदाधिकारी हामी चयन हुन्छौँ एटलिस्ट 10 दिनको लागि चाहिँ हामी एउटा प्रदेशलाई चिनाउनको लागि, एक नम्बर प्रदेशलाई चिनाउनको लागि दार्चुलाको श्रमदानमा चाहिँ जानुपर्छ भन्ने मेरो चाहिँ त्यो एउटा चाहिँ एकदम एक सूत्रीय प्रस्ताव के हजुर।
प्रस्ताव हुन्थ्यो।
त्यो मेरो म एज अ उपाध्यक्ष भएको हिसाबले मेरो त निर्देशन पनि हुन्थ्यो। तर त्यो खालको केही कुरो या साथीहरूले त्यो छाँटकाँट देखाएन होइन। त्यहाँनिर उहाँ अध्यक्ष या जो जति पनि पदाधिकारीहरूको मैले कुरो सुनेँ के, उहाँले चाहिँ पुरानो आफूले के के गरेका कुराहरू, म कुन पार्टीको के, म सङ्गठन के सङ्गठन, त्यो चाहिएको होइन हामीलाई।
हजुर हजुर।
हामीलाई पुरानो इन्जिन नयाँ खोल होइन, नयाँ इन्जिन नयाँ खोल होइन, दुइटै। अब हामीले त श्रमदान हो नि त, श्रमबाट सुरु भएको पार्टी हो नि त यो।
हो हो।
अध्यक्षज्यूले एकल श्रमबाट सुरु गरेको पार्टी भएकोले हामी श्रम नामै अगाडि श्रम छ क्या, अरू पछाडि जेसुकै होस् श्रमलाई चाहिँ एकदम हामीले गरेर हामीले श्रम कति गरौँ, भोलि कसरी गर्छौँ। अनि मैले त्यतिखेर पनि भनेँ क्या, हामीले पार्टी प्रवेश नयाँ साथीहरूलाई प्रवेश गराउँदै गराउँदै एउटा सानो भए पनि श्रमबाट गरौँ, कुनै तपाईँको ठुलो सेमिनारबाट होइन, तपाईँ पार्टी प्यालेसबाट, कुनै चाहिँ त्यो ठुलो भवनबाट होइन के, एउटा कुनै चोकमा गएर, एउटा गाउँमा कतै गएर होइन, कहाँ चाहिँ पाइक पर्छ, सानो भए पनि एउटा चोक बढाएर भए पनि होइन, तपाईँको एउटा कसैको चाहिँ दुखीहरूको चाहिँ एउटा घरलाई चाहिँ बार बेरा गरेर भए पनि, या चाहिँ कुनै एउटा खोलाको बगरमा गएर तटबन्ध बगाउँदै गरेको ठाउँमा चाहिँ तपाईँको दुई चारवटा ढुङ्गा हालेर भए पनि, अब यसो तरिकाले जानुपर्छ भन्ने चाहिँ मेरो कुरा हो क्या।
हो, श्रम गराउने हो।
पुरानो तरिकाको धङधङ्गी अब हामीले छोडौँ, किनकि त्यही भएर आज हामी आउनु परेको छ।
ओके, धेरै राम्रो तपाईँ। छोडौँ।
यदि पुरानोले गरे भए आज हामी आफ्नो आफ्नो ठाउँमा होइन, म सायद विदेश हङकङतिर हुन्थ्यो होला, भाइ पनि आफ्नो तरिकाले कता के गरिरहन्थ्यो।
गरिखाने। हो हो।
तर आज चाहिँ ती सबै कुरोहरू फेल भएको हुनाले अब त्यो धङधङ्गी बोकेर नआउँ। अबको जति पनि हामी श्रमदान यो श्रम संस्कृति पार्टीमा आउने जति पनि हामी छौँ होइन, त्यो धङधङ्गी सबैले जहाँको त्यहीँ छोडिदिउँ। किनकि हामी त्यो पार्टीमा कत्रो मान्छे थियो, ऊ त्यो पार्टीमा कत्रो मान्छे थियो होइन। अब हामी श्रम कति गर्नु सक्छौँ, श्रमदातालाई कति हामी इन्करेज गर्नु सक्छौँ र उहाँहरूलाई चाहिँ फिल्डमा ल्याउन सक्छौँ, त्यो कुरा चाहिँ किन यहाँ म दुम्लीको कुरा गर्छु नि, फेरि पनि भन्छु, यहाँ हामीले भाइले पनि देख्नु भएको छ एज अ मिडिया हामीले पार्टी एक्टिभिटी गरेको छौँ त भाइ, छैन।
हजुर। छैन छैन।
तर हामीलाई के भने चाहिँ माटोको मान्छे होइन, लु भन्नुहोस् त,
यहाँ सबैले जैसा भन्न थालिसके।
हर्क साम्बाङको मान्छे, माटोको मान्छे अनि झोलुङ्गे पुल बनाउने मान्छे भनेपछि त कामले पनि त पार्टीलाई त हामीले त्यो विस्तार गर्नु सकिँदो रहेछ नि त। उहाँले त भोलि माटो भनेपछि त हामीले चाहिँ होइन, उहाँले त भोट हाल्दा त माटोमा हाल्छ नि त खोजेर होइन। यो तरिकाले परेन तपाईँको
यहाँ भोट मागिराख्नै परेन अथवा चाहिँ होइन यो हाम्रो फल्ना पार्टी भनिराख्नै परेको छैन।
भनिरहेको परेको छैन। काम गऱ्यौँ हामीले, यत्रो दिन श्रमदान गऱ्यौँ, अनि अब आज हामी माटोको मान्छे भएको छौँ होइन।
हो, कामले नै चिनाउने रहेछ एकदमै।
यही कुरा मैले भने, त्यसमा खास मेरो त्यस्तो असन्तुष्टि भन्ने कुरो पनि होइन।
ए,
मैले पहिले सुरु सुरुमा यसो अलिकति त्यो हुँदाखेरि पनि अध्यक्षज्यूले नै मिटिङ राखेर भन्नुभएको थियो, मैले सबैको अगाडि भनेको थिएँ, म मेरो मन मर्जीले आएको, म हर्कवादलाई बुझेर आएको, हर्क साम्बाङलाई बुझेर आएको, यो अरूको त कुरै छोडिदेऊ, पदको कुरै छोडिदेऊ होइन।
आफ्नो धारणा राख्नुभएको तपाईँले। ओके।
हर्क साम्बाङ हाम्रो श्रम पिताजीले भन्यो नि, तर यहाँ अन्यथा के जाला, 4 लाख हाल्यो भने म चाहिँ जाँदिनँ, जबसम्म मलाई यो हर्कवादको विचार र सिद्धान्त ठिक लाग्छ म यहाँनिर चाहिँ होइन निरन्तर छु। जुन दिन यो विचार र सिद्धान्तहरूबाट स्खलित हुन्छ होइन, त्यो बेला त होइन मैले भने नि, म कुनै निस्वार्थ मान्छे आएको मान्छे बस्नु सकिँदैन होइन। अहिले मलाई त विचार र सिद्धान्तले मलाई त टिकाएको छ नि त यहाँनिर, हर्कवादको विचार र सिद्धान्तले।
एकदमै।
अनि सम्पूर्णलाई म यही भन्छु होइन, त्यो चाहिँ कस्तो भने अब अलिकति यहाँनिर जोडिसकेपछि हामीले श्रम र राजनीतिलाई सँगसँगै लानुपर्ने रहेछ क्या भाइ। त्यो हिसाबले चाहिँ मैले त्यो एउटा पद खोज्या हो, नभए त्यो पदबाट चाहिँ छैन।
पदको लोलुपता छैन तपाईँमा, त्यो नपाउँदैमा तपाईँले सङ्गठन छोड्ने, अभियान छोड्ने पनि होइन।
र भोलि म होइन, त्यो त कल्पना गरेको छैन। र अर्को कुरो हजुर, अर्को कुरो भोलि हाम्रो सम्पिता हर्क साम्पाङज्यू र पार्टीले विश्वास गरेर पनि काहीँ कुनै पदमा पुग्यो भने मैले त भनेको छु, आज पनि भन्छु, म कुनै पनि प्रकारको तपाईँको तलब भत्ता लिँदिनँ म।
एकदमै हामीले त्यही आशा गर्छौँ दाइ, तपाईँ निस्वार्थ ढङ्गले गरिराख्नु भएको छ। हजुर। हजुर, ल साह्रै राम्रो घोषणा।
यो चाहिँ मेरो यहाँ जब म यो पार्टीमा यो आउँछु भने नि त्यहाँदेखि मेरो त्यो हो, किनकि म कुनै निकाय पुग्दा म मेरो आफ्नै गाडी चढ्छु, राज्यबाट लिने तपाईँ सेवा होइन, तपाईँ त्यो तलब र भत्ता हुन्छ नि त्यो लिँदिनँ।
राज्यको कुनै निकायमा पुग्दा पनि
हो, अरू कुरो मर्मत सम्भार के के सामान हो होइन, त्यो कुरो भोलि पार्टीले निर्देशन के गर्छ होइन, मेरो त्यो अब जुन हुनुहुन्छ उहाँले के दियो, तर म व्यक्ति चाहिँ एज अ व्यक्ति म लिँदिनँ त्यो चाहिँ।
अरू कुनै सामाजिक काममा खर्च गर्नु पर्ला होइन त? हो, हस्, साह्रै राम्रो घोषणा दाइ।
म त्यो एकदमै क्लियर भएर आएको छु, मलाई जे जसले जे भने पनि है, त्यसमा चाहिँ म अडिग छु।
हजुर, हुन्छ दाजु, हस् ल, यो मिठो संवादको लागि धेरै धेरै धन्यवाद।
ल, thank you so much, thank you so much.
हस्।
ल।